सो यो भिडियो चाहिँ मेनली अब स्पेनको बारेमा होइन। अब तपाईँ चाहिँ युरोप सेन्जेन एरियामा हुनुहुन्छ या भनौँ न युरोपमा चाहिँ सेटल हुन चाहनुहुन्छ भने हामीसँग अहिले बेस्ट अप्सन होइन। अब पोर्चुगल त हट्यो, पहिलाको त पोर्चुगल जाने, फाइल लक गर्ने होइन, आफ्नो देश फर्किने हुन्थ्यो के अरे। अब आफ्नो देश मतलब सेन्जेन एरिया होइन। अब स्पेन एउटा चाहिँ अप्सन रहेछ। यो चाहिँ डेनमार्कमा पनि भिजा भ्याएर जानको लागि मान्छेहरूको लागि यो कस्तो अप्सन छ र कसरी के गर्न सकिन्छ र के कस्तो छ, एउटा चाहिँ ओभरभ्यू भनौँ न, एउटा इगल I overview चाहिँ म भन्छु। बट यसको लागि चाहिँ तपाईँ स्वयं आफै नै रिसर्च गर्नुपर्ने हुन्छ होइन, भित्र अझै के कस्तो छ भन्ने कुरो। सो नर्मल्ली तपाईँलाई चाहिँ स्पेन जानलाई भिजा चाहिएन इफ तपाईँ चाहिँ सेन्जेनमा हुनुहुन्छ, किनकि तपाईँलाई थाहा छ कि यदि हामी कुनै सेन्जेन कन्ट्री होइन, चाहे रोमानिया, चाहे ग्रिस, चाहे स्लोभाकिया, चाहे फ्रान्स, चाहे जर्मनी, चाहे डेनमार्कमा हुनुहुन्छ या भिजा छ तपाईँको भने तपाईँ स्पेन जानलाई केही लुकेर जानु पर्दैन होइन। तपाईँ आरामसँग तपाईँ नर्मल आफ्नो भिजामा इजिली एसेस गर्न सक्नुहुन्छ, इजिली स्पेन चाहिँ प्रवेश गर्न सक्नुहुन्छ प्लेनबाट। सो फर्स्ट थिङ के गर्नुहुन्छ तपाईँले चाहिँ स्पेन चाहिँ जानुहुन्छ, तपाईँको आफ्नो लगेज लिएर होइन, पैसा लिएर जानुहुन्छ। सो स्पेनमा सेटल हुनलाई के गर्नुपर्छ भनेपछि फर्स्ट स्टेप भनेको चाहिँ तपाईँको स्पेनमा चाहिँ इम्पार्दोमेन्त्रो भन्ने चाहिँ एउटा भनौँ न गराउनु पर्दो रहेछ होइन। यो के हो त वास्तवमा र यो कस्तो खालको मान्छेले चाहिँ बनाउन सक्छ र यो बनाउनलाई चाहिँ के के चाहिन्छ र यसको बनाउने फाइदा के छ त होइन, यो कुरामा चाहिँ हामी सल्लाह गर्छौँ। र भिजा भ्याइन लागेको छ भने तपाईँले यो भिडियो चाहिँ मजाले हेर्न सक्नुहुन्छ र तपाईँ चाहिँ स्पेनमा सेटल हुन सक्नुहुन्छ। र तपाईँ स्पेनमा जानुभयो होइन, तपाईँको भिजा सकिनुभन्दा अगाडि चाहिँ लिगल्ली तपाईँ चाहिँ एकदम क्राइम केही गर्नुभएको छैन भने तपाईँ मजाले जान सक्नुभयो। किनकि क्राइम गर्नुभएको छ भने, इनकेस ठुलो क्राइम गर्नुभएको छ भने त अब सेन्जेनको इन्फर्मेसन सिस्टममा होइन देखिन सक्छ। सो अब क्राइम केही छैन, सब ठिकठाक छ होइन, जस्ट अब भिजा भ्याइन लाग्छ, निस्किनु पर्ने छ होइन। अब तपाईँ के गर्नुहुन्छ, एउटा प्लेनमा अब टिकट काटेर होइन आफ्नो सेन्जेन एरियाबाट चाहिँ स्पेन जानुहुन्छ। फर्स्ट कुरा तपाईँसँग पैसा चाहिँ राम्रो हुनुपर्छ, किनकि इम्पार्दोमेन्त्रो भनेको चाहिँ कस्तो रहेछ भने तपाईँले चाहिँ एउटा ठाउँमा गएर चाहिँ त्यहाँ बसोबास गर्नुपर्ने, एउटा घर या कुनै रेन्ट या भाडामा बस्ने भनौँ न, नर्मली जुन विदेशमा जस्तै कम्पनीको ठाउँ होइन कि just normally as a student हामी रुम खोज्दै बस्छौँ नि पैसा तिरेर, त्यस्तो खालको चाहिँ एउटा घर धनी या विश्वासिलो मान्छे खोज्ने होइन। अनि त्यहाँ चाहिँ हामी मन्थली महिनाको चाहिँ अब यति तिर्ने भाडा छ भने त्यो तिर्छौँ। त त्यो तिरेको खण्डमा चाहिँ त्यो जुन घरको साउ हो या घरको साउनी हो होइन, होम ओनरले चाहिँ नजिकको नगरपालिका, अब मलाई त्यो वर्ड आउँदैन होइन, अब के भन्छ त्यसलाई, नजिकको कम्युन भनौँ या नगरपालिका भनौँ या कुनै वार्ड कार्यालय जस्तो ठाउँमा गएर चाहिँ इम्पार्दोमेन्टो चाहिँ गराउनु पर्दो रहेछ। इम्पार्दोमेन्टो नर्मली के होइन कि तपाईँ बसेको होम एड्रेस, नर्मल्ली हेर्दाखेरि चाहिँ तपाईँ बसेको एउटा होम एड्रेस कहाँ हो त भनेर मेबी घरको ओनर गएर चाहिँ त्यो बनाइदिनु पर्ने या तपाईँ पनि जानुपर्ने त्यो सिस्टम रहेछ। र यो बनाउनलाई चाहिँ चाहियो के तपाईँसँग चाहिने भनेको बेसिक कुरा केही होइन, तपाईँको पासपोर्ट, तपाईँको भ्यालिड पासपोर्ट र पासपोर्टको चाहिँ अब प्रिन्ट गर्नुभएको छ फोटोकपी भने चाहिँ त्यो चाहिँ चाहियो। किनकि अब कन्ट्याक्ट बनाउँदाखेरि तपाईँको नाम चाहियो, ठेगाना चाहियो, तपाईँको एज होइन, तपाईँको अब कुन देशबाट आउनुभएको, एउटा सेफ्टीको लागि भए पनि त त्यो त इन्फर्मेसन चाहियो नि त। सो तपाईँको एउटा भनौँ न जेन्युन आइडेन्टिटी भनेको त्यति बेला चाहिँ पासपोर्ट रहन्छ, नेपालको पासपोर्ट। त्यो पासपोर्ट चाहिँ चेत्ने होइन, फाल्ने काम चाहिँ नगर्नु होला, किनकि तपाईँ एज ए रिफ्युजी या एसिलम सिकर चाहिँ होइन त्यहाँ होइन, नर्मल्ली चाहिँ सेटल हुन गएको। सो इम्पार्दोमेन्टो चाहिँ अब तपाईँ के गर्नुपर्ने हुन्छ, अब स्पेनमा गइसकेपछि गर्नुहुन्छ, महिनाको तिर्नुहुन्छ होइन। अब यो होम ओनर कसरी खोज्ने होइन, घरबेटी कसरी खोज्ने, कसले लगाइदिन्छ त्यो मलाई थाहा छैन, त्यो कसले लगाइदिन्छ तपाईँ आफै जान्नुहोस्। तर चाहिँ स्पेनमा त्यस्तो चाहिँ हुँदो रहेछ। अब जानुहुन्छ, अब आफ्नो नेपाली दाजुभाइ कोही छ चिनेको या अब नचिनेको कोही छैन, केही थाहा नै छैन, नलेजै छैन भने नलेज हेर्नुहोस्, खोज्नुहोस् होइन। अब के हुन्छ त्यो तपाईँको पाटो भयो।
सो गएपछि के हुन्छ, तपाईँ महिनामा अब रेन्टको पैसा तिर्नुहुन्छ, इम्पार्दोमेन्त्रो होइन, त्यो भइरहेको छ। बट कहिलेकाहीँ चाहिँ चेक चाहिँ गर्नु होइन, अब 15-20 दिनमा या 1-2 महिनामा चाहिँ मेरो इम्पार्दोमेन्तो कागज छ कि नै भनेर त्यो चेक गर्नुपर्छ अरे। किनकि कहिलेकाहीँ चाहिँ त्यो घरको साहुले चाहिँ निकालिदिने, त्यो इम्पार्दोमेन्तो चाहिँ नाम मेटाइदिने र खारेज गरिदिने खालको जस्तो एउटा सिस्टम पनि चल्छ अरे कि होइन। जस्तै किनकि हाम्रो साथीहरू कस्तो छ भने यहाँ डेनमार्कबाट चाहिँ इम्पार्दोमेन्तो गर्न गएको छन् पहिले होइन, सेटलमेन्ट हुन बाटो भएर होइन, अनि आउँछन् यता फेरि पढ्नलाई होइन, आइबिएनएल्सबर्गमा या पब्लिक युनिभर्सिटी कुनैमा। तर त्यहाँ के हुन्छ, त्यहाँ जो इम्पार्दोमेन्तो गरेको ठाउँमा थियो पैसा त तिरिरहेछन् बिचरा, तर के भयो, हटाइदिने घरधनीले, किनकि हटाइदिएपछि अर्को मान्छे राख्न मिलेको अरे होइन। अब यसको समस्या मलाई थाहा छैन, यसको सल्युसन के हुन्छ। त्यही भएर उहीँ स्पेनमै बस्नुपर्छ, स्पेनमै चाहिँ daily checkup, daily routine checkup चाहिँ गर्नुपर्छ भन्ने कारण यो हो होइन। अब हाम्रो कार्ड कसरी बन्दै जान्छ त होइन, अब चाहिँ हाम्रो टिआरसी कार्ड कसरी हुन्छ। सो नर्मल्ली अब नियमअनुसार पहिला 3 वर्ष थियो इम्पार्दोमेन्तो भन्नाले भाडामा चाहिँ बस्नुपर्ने 3 वर्षसम्म होइन। अब चाहिँ तपाईँ बस्नुहुन्छ 2 वर्षसम्म, हुन त बस्न त अझै बस्नु पऱ्यो कि इम्पार्दोमेन्तो चाहिँ गरेको 2 वर्षपछि तपाईँ टिआरसी कार्डको लागि एप्लाई गर्न चाहिँ इलिजिबल हुनुभयो होइन, सक्षम हुनुभयो। टिआरसी भन्नाले चाहिँ टेम्पोररी रेसिडेन्स कार्ड होइन, त्यसको लागि चाहिँ तपाईँ सक्षम हुनुभयो र आफ्टर टिआरसी कार्ड तपाईँ चाहिँ स्पेनमा लिगल्ली काम गर्न पाउनुहुन्छ होइन। अब तपाईँलाई यहाँ च्यालेन्जेसहरू छन् होइन। स्पेनको मेन च्यालेन्जेस के छ भने मलाई लाग्छ इम्पार्दोमेन्त्रोको आधारमा तपाईँले त्यहाँ चाहिँ राम्रो फुल टाइम जब गर्ने होइन, तपाईँले चाहिँ जहाँ भने त्यही जब पाउने त्यस्तो इजी चाहिँ छैन रे है। एज अ इम्पार्दोमेन्तोको टाइमिङ जुन छ नि टिआरसी कार्डभन्दा अगाडिको टाइमिङमा चाहिँ लिगल्ली बस्न पाउनुभयो, तर लिगल्ली चाहिँ काम गर्न पाउनु भएन। सो यसमा के हुनु पर्यो, तपाईँसँग मस्त ब्याकअपमा चाहिँ टन्न पैसा हुनु पर्यो, फर्स्ट थिङ। सेकेन्ड थिङ, यदि काम पनि गर्नुहुन्छ भने काम कालोमा गर्ने। अब कालो काम के हो भन्दाखेरि क्यासमा काम गर्ने होइन, अब काम खोज्ने होइन। अब घन्टाको चाहिँ भनौँ न अब 1500 लिगल्ली पाइन्थ्यो भने अब क्यासमा चाहिँ घन्टाको 500 रुपियाँ या 700 रुपियाँ पाउने, एउटा जस्ट लजिकै, मलाई थाहा छैन कति के रेट हो होइन। अब त्यो चाहिँ गर्ने र त्यो आधारमा चाहिँ अब पैसा जम्मा गर्ने, त्यही अब भनौँ न कालोमा काम खोजेर होइन, इलिगल काम खोजेर होइन, त तपाईँले चाहिँ यस्तो काम दिने फेरि पाकिस्तानी या भनौँ न अरबिक कन्ट्रिजबाट आएको त्यस्तो चाहिँ हुन्छ अरे है, मेरो साथीले चाहिँ भनेको। अनि त्यही कामको आधारमा चाहिँ तपाईँले अब रुमको रेन्ट तिर्ने, खाने, बस्ने 2 वर्षसम्म, त्यसपछि चाहिँ तपाईँको टिआरसी कार्डको लागि तपाईँ रेडी हुन इलिजिबल हुनुभयो। बट यो टाइममा, यो टिआरसी पाउनुभन्दा इम्पोर्टेन्ट टाइममा चाहिँ तपाईँले गर्नुपर्ने भनेको एकदमै ल्याङ्ग्वेज सिक्नुपर्ने रहेछ होइन। अब त्यो बिलहरू जम्मा गर्ने होइन, तपाईँले सामानहरू किनेको या त्यो घरको चाहिँ होइन, तपाईँको त्यो चाहिँ त्यो बिजुलीको बत्तीको बिजुलीको चाहिँ त्यो पैसा तिरेको बिल होइन, पानीको बिल तिरेको त्यो चाहिँ राख्ने रे। त्यो चाहिँ जब टिआरसी कार्ड हुन्छ नि त्यति बेला चाहिँ नजिकको 1-2 महिनाको त्यो टाइम डिफ्रेन्समा चाहिँ राख्ने भन्छ होइन। सो यही नै छ इम्पार्दोमेन्त्रो, यही नै हो, अरू केही पनि होइन। तपाईँ जानुहुन्छ, महिनाको भाडा तिर्नुहुन्छ, त्यहाँ बसेअनुसार चाहिँ अब एउटा एग्रिमेन्ट बनाइदिन्छ। तर यहाँ कस्तो छ भने हामी पहिल्यै बाटो भएर चाहिँ त्यहाँ जाने, स्पेन जाने, डेनमार्कमा फर्किने काम पनि गर्छौँ र यसमा चाहिँ आफ्नो मान्छे छैन भने यहाँमा चाहिँ रिस्क छ, किनकि नाम निकालिदिने, जाँदाखेरि ठिक्क पैसा लिने मोटो मोटो होइन, 1-2 लाख लिने, नामसाम चढाइदिने। अब तपाईँ त दिनदिनै स्पेन त भ्याउनुहुन्न होइन, एज अ स्टुडेन्ट हामीलाई थाहा छ कति कस्ट आउन जान लाग्छ होइन, काम गर्नु पऱ्यो, कमाउनु पऱ्यो, ऋण तिर्नु छ होइन, सधैँ जान त सकिँदैन। सो एकदमै विश्वासिलो मान्छे चाहिँ होइन, अब त्यस्तो छ भने गराइदिएला। बट कस्तो हुन्छ भने तर यो चिज चाहिँ एउटा हिसाबले इलिगल जस्तै हो है, किनकि इम्पार्दोमेन्तो गराउनु छ भने त्यहीँ बसेरै, स्पेनमै बसेरै फुल्ली होइन, अब त्यहीँ इमर्स भएर, त्यहीँ डुबेर, त्यहीँ काम गरेर, त्यहीँ बरु भोको पेट चाहे त्यहाँ पैसा भएर त्यहीँ बस्नु पऱ्यो वास्तवमा खास नियमअनुसार। त्यस्तोले इम्पार्दोमेन्तो पाउने हो, त्यस्तोले टिआरसीको लागि क्यापेबल हुने हो। तर के गर्नुहुन्छ तपाईँ यहाँ एकचोटि इम्पार्दोमेन्तो गर्नुभयो, बस्नु भएको छ 2 वर्ष डेनमार्क, या तपाईँको त्यहाँ चाहिँ पछि टिआरसी कार्ड एप्लाई गर्दाखेरि तपाईँको कुनै ट्र्याकिङ सिस्टम भेटेन होइन, तपाईँले त्यो टाइममा ल्याङ्ग्वेज सिक्नु भएको छैन, तपाईँ कहाँ के बस्नुभयो, तपाईँको त्यहाँ ट्रान्ज्याक्सन केही छैन, होइन त? एउटा हुन्छ नि त, के के गरिस् यो समयमा, केही इभिडेन्सहरू केही छैन, इल्ल नथिङ, then दुःख पाउन सकिन्छ। सो that's it. यही नै एउटा ओभरअल बर्ड भ्यू छ म तपाईँलाई भनिदिएँ। अब रुम खोज्ने, अब जाने कसरी, कुन प्लेन, यो त्यो होइन, अब कहाँ सुत्ने, I don't know है। यो जानेको कुरा पछि पनि मेरो भिजा भ्यान लाग्यो, म पनि त्यहीँ भाग्ने हो। यदि म भागेको खण्डमा त्यहाँ कोही हेल्पफुल मान्छे भेट्टाएँ या अब हुन्छ नि त, कोही छ वास्तवमै चाहिँ अब हेल्प गरिदिने या ए यस्तो रहेछ प्रोसेस भनेर म तपाईँलाई त्यति बेला प्रोसेस बताउँला, ठिक छ। ल यति आजलाई यति। सो जाने होइन त स्पेन होइन, अब टपिक राख्छु। And thank you so much guys, तपाईँले गर्दा चाहिँ 1000 subscriber plus 1400 thousand, sorry 1400 subscriber plus भएको छ। And keep watching, keep subscribing Roman Talk है। मलाई चाहिँ अझै यो इन्फर्मेसन चाहिँ अझै रिसर्च गर्नुपर्ने छ। नेक्स्ट भिडियो चाहिँ बनाउँला यो भ्युज चाहिँ 1000भन्दा बढी आयो भने। Okay, thank you so much. कता हो काट्ने यहाँ? ओके।